मदिरा तस्करी रोक्न खोज्दा सशस्त्रका सहीको हत्या भएको खुलेको छ। सशस्त्र प्रहरी बल नेपालका सही लक्ष्मण प्रसाद यादवलाई ठक्कर दिएर ज्यान लिने गाडी मदिरा तस्करीमा संलग्न रहेको खुलेको छ। सशस्त्रका प्रहरी सहायक प्रवक्ता शैलेन्द्र थापाले मदिरा तस्कर समूहले गाडीले ठक्कर दिँदा सही यादवको ज्यान गएको जानकारी दिएका छन्। सिराहाको बायाँपट्टि गाउँपालिका 1 कचनारी छोटकी टोलस्थित सीमा इलाका बोर्डर आउटपोस्ट बिओपीबाट सही यादवको कमान्डमा गस्ती टोली खटिएको थियो। यो बिओपी प्रस्तावित सीमा सुरक्षा गुल्म इनरवा मातहत छ। यादवको कमान्डमा 5 जना टोली गस्ती गएको आइतबार बिहान 3:10 जाँदा स्कर्पियो गाडीमा मदिरा तस्कर भएको देखिएको थियो। मोटरसाइकलमा गस्ती गइरहेका सही यादवको टोलीले नेपाल प्रहरी समेतको संयुक्त टोलीले उक्त गाडीलाई पछ्याएको थियो। सो क्रममा मदिरा तस्कर समूहको स्कर्पियोले सही यादवलाई ठक्कर दिई भारततर्फ फरार भएको थियो। स्कर्पियोको ठक्करबाट गम्भीर घाइते भएका सही यादवलाई नेपाल रेडक्रस सोसाइटी कचनारी उपशाखाको एम्बुलेन्समा राखी 3:45 बजे प्रादेशिक अस्पताल लहान पुर्याएको थियो। अस्पताल पुर्याएको 15 मिनटपछि 4 बजे सही यादवको मृत्यु भएको सहायक प्रवक्ता थापाले बताएका छन्। घटना भएपछि उक्त स्थानमा नम्बर 7 गणबाट 17 जनाको सशस्त्र प्रहरीको टोली खटिएको थियो। 48 वर्षीय सही यादव सिराहाकै नरहा गाउँपालिका 4 ललभिलियाताका स्थानीय हुन्। यादवको तस्कर समूहको ठक्करबाट मृत्यु भएपछि आफन्तहरूले आइतबार बिहान प्रदर्शन समेत गरेका थिए। बिहान 8:45 बजे आफन्तहरू लहान नगरपालिका 3 हस्पिटल चोकस्थित पूर्व पश्चिम राजमार्गमा भेला भएर टायर बाल्दै प्रदर्शन गरेका थिए। गाडी नियन्त्रणमा लिएर कारवाही गर्ने सहमति भएपछि बिहान 10 बजे सडक सञ्चालनमा आएको छ। यता सही यादवको शव पोस्टमार्टम सकिएको र परिवारलाई हस्तान्तरण गर्न लागेको जिल्ला प्रहरी कार्यालय सिराहाका एसपी रमेश पण्डितले बताएका छन्। पोस्टमार्टमपछि फौजी परम्पराअनुसार सलामीको काम सकिएपछि शव परिवारलाई बुझाएको एसपी पण्डितले बताएका छन्। 2 जना भने फरार रहेका छन् र 2 जना पक्राउ रहेका छन्। सही यादवको मृत्यु भएपछि अनुसन्धान अघि बढाएको सिराहा प्रहरीले घटनामा संलग्न भएको आशंकामा 2 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। सिराहा एसपी पण्डितले पनि 2 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको बताए। अहिले 2 जनालाई नियन्त्रणमा लिएर प्रारम्भिक छानबिन अघि बढाएका छौँ। अनुसन्धानकै क्रममा रहेकाले उनीहरूलाई सार्वजनिक नगरिएको एसपी पण्डितले भनेका छन्। सही यादवलाई ठक्कर दिने सवारी साधन स्कर्पियो भने निश्चित भए पनि उक्त सवारी भारतीय वा नेपाली नम्बर प्लेटको भन्ने पहिचान खुलेको छैन। एसपी पण्डितका अनुसार राति भएकोले सीसीटिभीको सहायताले सवारी वार यकिन गरे पनि नम्बर प्लेट भने अझै खुल्न सकेको छैन। तस्करको समूहले स्कर्पियो पहिचान नहोस् भनेर नम्बर प्लेट समेत स्पष्ट नराखेको एक अनुसन्धान अधिकृत बताउँछन्। सीसीटिभी फुटेजबाट गाडीको पहिचान गरेका छौँ, तर नम्बर प्लेट स्पष्ट देखिँदैन। कतिसम्म भने नेपाली प्लेट हो कि भारतीय भन्नेसम्म खुल्न सकेको छैन। ती अधिकारीले भने त्यसैले यो समूहले कारबाहीबाट बच्न पूर्व योजना अनुसार काम गरेको देखिन्छ। मदिरा तस्करकै समूहबाट एसएसबीका जवानको पनि हत्या भएको छ। सशस्त्र सही यादवको मात्रै होइन, 2 वर्षअघि मदिरा तस्करकै समूहबाट एसएसबीका जवानले समेत ज्यान गुमाएका थिए। 2079 भदौ 13 गतेको राति मदिरा तस्कर समूहले नेपालबाट भारततर्फ मदिरा तस्करी गर्दै आएका थिए। सिराहा नगरपालिका 21 लगडीगोटबाट मदिराले भरिएको स्कर्पियो जीप तीव्र गतिमा हुँदै जयनगरतर्फ जाँदै गरेको सूचना एसपीले पठाएको थियो। भारतको मधुयाती जिल्ला धुलायनी प्रहरी चौकी अन्तर्गत जोगिया गाउँ प्रवेश गरेको मदिराले भरिएको उक्त स्कर्पियो एसएसबीका हेड कन्स्टेबल देवराज शर्माले रोक्न खोजेका थिए, तर त्यो स्कर्पियो हेड कन्स्टेबल शर्मालाई नै किच्दै अगाडि बढ्यो। एसपीका कन्स्टेबल शर्माले घटनास्थलमै ज्यान गुमाए। त्यति बेला भारतीय पक्षले सशस्त्र प्रहरीको स्केटिङमा भारततर्फ घरेलु मदिरा तस्करी हुने गरेको आरोप समेत लगाएको थियो। त्यसैबेला सशस्त्रको सिराहा एसपीको रूपमा राकेश कुमार थापा थिए। अहिले फेरि त्यस्तै प्रकृतिको घटना सिराहामा दोहोरिएको छ। अहिले भने सिराहाका सशस्त्रका एसपी नरेश भण्डारी छन्। यसअघि सिराहामा तस्करी भएको विषयमा 16 असोज 2080मा सशस्त्र प्रहरी हेडक्वार्टरले एसपी प्रमोद भारतीको जिम्मेवारी खोसेको थियो। नेपालबाट भारततर्फ हुँदै थियो मदिरा तस्करी। तराईका सीमानाकाबाट भारततर्फ मदिरा हुने गरेको विषय भारतीय पक्ष एसएसबीले हरेक पटक पठाउँदै आएको छ। बीओपी कमान्डर तथा सम्बन्धित प्रदेशका बाहिनी पतिहरूसँगको छलफल, भेटघाट र अन्तर्क्रिया हरेक पटक यो विषय एसएसबीले उठाउँदै आएको छ। सशस्त्र प्रहरी स्रोतका अनुसार 1 र 2 मङ्सिरमा काठमाडौँमा भएको सीमा सुरक्षा बैठकमा समेत भारतीय पक्ष बोर्डर क्षेत्रका घरेलु मदिरा उत्पादन र बिक्री वितरणमा रोक लगाउनु पर्नेमा मुद्दा उठाएको थियो। नेपालमा मदिरा उत्पादन गर्ने र भारतमा लगेर बिक्री वितरण गर्दा यसले अपराध मौलाएको भन्दै भारतीय पक्षले यो विषय हरेक वर्ष उठाउँदै आएको छ। यसपटक पनि भारतीय पक्षले यही विषय उठाएर पनि कुनै निर्णय भने हुन सकेन, सशस्त्र प्रहरी उच्च स्रोतले बताएको छ। भारतको एसएसबीका महानिर्देशक अमृत मोहन प्रसाद नेपालको 9 सदस्यीय टोलीले सशस्त्र प्रहरी बलका आइजी राजु अर्यालका साथै गृह, परराष्ट्र तथा राष्ट्रिय अनुसन्धान विभागका पदाधिकारीहरूसँग अन्तर्क्रिया गरेको थियो। भारतीय पक्षले भने जस्तो आइतबार राति सशस्त्र प्रहरीलाई ठक्कर दिएको स्कर्पियो नेपालबाट भारत मदिरा बोकेर जाँदै थियो। उक्त स्कर्पियोको नम्बर अहिलेसम्म खुल्न आएको छैन। नेपाल र भारतबीच हरेक वर्ष एसएसबीका प्रमुख र सशस्त्र प्रहरी बलका महानिरीक्षकबीच सीमा सुरक्षाबारे बैठक हुने गर्छ। आलो पालो हुने उक्त बैठक अघिल्लो वर्ष भारतमा भएको थियो भने यसपटक काठमाडौँमा। उक्त बैठकमा भारतीय पक्षले मदिरा नियन्त्रणको विषय भने उठाएको थियो।